खेलकुदको इतिहासलाई फर्केर हेर्दा हालसम्म नेपालले कुनै पनि विश्वकप प्रतियोगिताको फाइनल खेलेको भेटिँदैन। तर अब भने त्यो क्रम तोडिएको छ र अब गर्वका साथ भन्न पाइनेछ, नेपालले पनि विश्वकप फाइनल खेलेको छ। नेपालले यो ऐतिहासिक उपलब्धि खो-खो विश्वकपमा हासिल गरेको। यस विश्वकपमा एउटा मात्र होइन, नेपालको महिला पुरुष दुवै टिमले फाइनलमा स्थान बनाए। विश्वकप फाइनलमा पुग्नु कुनै पनि खेलका लागि सहज हुँदैन। सामान्यतया विश्वकपमा पुग्न कैयौं छनौट चरण पार गर्नुपर्छ। यस्तो अवस्थामा नेपाल जस्तो देशको लागि यो सधैँ कठिन देखिँदै आएको छ। तर नेपालले खो-खो विश्वकपमा सहभागिता मात्र जनाएको छैन, पहिलो संस्करणमै फाइनलमा स्थान पक्का गरिसकेको छ। नेपालका दुवै टिमले उपाधि भिडन्तमा आयोजक भारतलाई प्रतिस्पर्धी टिम पाएका छन्, जस अन्तर्गत महिलातर्फको फाइनल आइतबार बेलुका 7 बजे तथा पुरुषतर्फको फाइनल खेल आइतबार राति 8:15 बजे सुरु हुनेछ। दुवै खेल नयाँ दिल्ली स्थित इन्दिरा गान्धी स्पोर्ट्स कम्प्लेक्सको इन्डोर हलमा हुने तालिका छ। विभिन्न अभावबीच पनि खो-खो विश्वकपमा नेपालले हासिल गरेको उपलब्धिको जति प्रशंसा गरे पनि कम हुन्छ। जारी विश्वकपमा नेपालले ऐतिहासिक प्रदर्शन गरेपछि खो-खो खेलले खेलकुद प्रेमीको ध्यान खिचेको छ र अहिले यो खेलको नियम बुझ्न खोज्नेको संख्या पनि बढ्दै गएको छ। खो-खो खेल समूहमा खेलिन्छ र यसमा दौड, रणनीति र चुस्तीको आवश्यकता पर्छ। यो खेलको सुरुवातमा टस गरिन्छ। टस जित्ने टिम कप्तानले चेजिङ वा डिफेन्स अप्सन मध्ये एउटा छान्छन्। यो खेलका लागि मैदान 27 मिटर लामो र 16 मिटर चौडा आवश्यक पर्छ। मैदानको बीचमा मध्यरेखा हुन्छ, जसले दुई भागमा खेललाई विभाजन गर्छ। मैदानमा 8 क्रस लाइनहरू हुन्छन्, जहाँ चेसरहरू बस्छन्। प्रत्येक टोलीमा 12 जना खेलाडी हुन्छन्। यद्यपि मैदानमा 9 जना मात्र खेल्न पाउँछन्। एउटा टोलीले पहिला चेसिङ भूमिका लिन्छ र अर्को टोली दौड्ने भूमिका। मध्यरेखाको दायाँ बायाँ 8 जना चेसर बस्छन्। धाउने चेसरले विपक्षी टोलीका दौड्ने खेलाडीहरूलाई खो भनेर छुनुपर्छ। दौड्ने टोलीका खेलाडी मैदानभरि दौडिन्छन् र चेसरहरूले छुन नपाउन् भनेर प्रयास गर्छन्। उनीहरू मैदानभित्रै दौड्नुपर्छ। धाउने चेसरले आफ्नो टोलीका साथीलाई खो भनेर छोएपछि मात्र उनी सक्रिय चेसर बन्छन्। चेसरहरू मध्यरेखाबाट मात्र घुम्नुपर्छ, अर्को क्रस लाइनको दिशामा जान मिल्दैन। यो खेल 9 मिनेटमा दुई हाफ गरेर खेलिन्छ। प्रत्येक हाफमा टोलीहरू चेसिङ र दौड्ने भूमिकामा परिवर्तन गर्छन्। चेसरले दौड्ने खेलाडीलाई छुन सकेको आधारमा स्कोर पाउँछन्। दुवै टोलीले चेसिङ र दौड्नेमा राम्रो प्रदर्शन गर्नुपर्छ। अन्त्यमा जसको बढी स्कोर भयो सोही टोली नै विजेता घोषित हुन्छ।